एकचोटि एक गाउँमा अन्धा र एक खुट्टा नभएका व्यक्ति हैन एक घरमा बसिरहेका थिए। त्यसपछि अचानक एक साइडबाट घरमा आगो लाग्न थाल्यो। त्यसपछि ती आँखा नदेख्ने व्यक्ति अन्धा चाहिँ जता आगो लागेको थियो त्यतैतिर जान लागे र खुट्टा नभएका व्यक्ति हैन हिँड्न सक्दैनथे। त्यसपछि ती खुट्टा नभएका व्यक्तिले हैन आँखा नदेख्ने व्यक्तिलाई भने कि तिमी आँखा देख्दैनौ, मैले आँखा देख्छु, मेरो खुट्टा छैन तिम्रो खुट्टा छ, त्यसैले म हैन आँखा देख्ने भएको कारण यताबाट हैन आगो नभएतिर निस्कौँ, त्यसपछि तिम्रो खुट्टा छ, म जता भन्छु त्यतैतिर हिँड्नु भनेर भनियो। र त्यसपछि तिनीहरू त्यो आगो लागेको ठाउँबाट हैन निस्कन हैन सम्भव भयो र उनीहरूको आफ्नो जिउ ज्यान बच्यो। के यहाँबाट के पुष्टि हुन्छ भनेपछि एक्लै हिँड्नु छ भने छिटो हिँड्ने हो हैन। जब लाइफका हरेक किसिमका चुनौतीहरू होस् या हरेक किसिमका हैन चिजहरू प्राप्त गर्नु छ भनेपछि हैन मान्छे छिटो हिँड्नु छ भने एक्लै हिँड्ने हो। तर लामो समयसम्म जुन एउटा प्रगति गर्नु छ भनेपछि हैन कसैसँग साथ लागेर हिँड्नु नै सबभन्दा राम्रो पक्ष मानिन्छ के। त्यसैले यिनीहरूको कहानी कसले बनायो थाहा भएन, तर हैन सायद आँखा नदेख्ने व्यक्तिलाई खुट्टा नभएका व्यक्तिले त्यता आगो लागेको छ त्यतातिर गइरहेको बेलामा हैन नजाऊ नभनिदिएको भए तिनी आगोमा जान्थे र आगोमा परेर उनको जिउ ज्यान जान पनि सक्थ्यो हैन। त्यसपछि खुट्टा नभएका व्यक्ति पनि बिस्तारै त्यहाँबाट चल्न सक्थेनन् हैन। जुन आँखा नदेख्ने व्यक्तिलाई उनले काँधमा बोकेर हैन हिँडे र त्यो खुट्टा भएको कारणले दुइटैको ज्यान जोगियो र दुइटै हैन एक अर्कामा सहायताको कारणले गर्दा उनीहरू दुवैजनाको हैन जिउ ज्यान हैन बस्न सफल भयो नि त हैन। त्यसैले आजबाट हरेक किसिमका काम कुराहरू गर्नुहोस् हैन, तर कसैसँग मिलेर यदि गर्नुहुन्छ भनेपछि हरेक किसिमका कार्यहरू राम्रो हुन्छन्। तर मिलेर गर्ने भन्दैमा हैन नेगेटिभ मान्छेसँग चाहिँ हैन मिलेर नगर्नुहोस्, किनकि नेगेटिभ मान्छेहरूले तपाईँलाई असफलतातिर धकेल्न मद्दत गर्छन्, तर सिकाउँछन्, तर असफलतातिर धकेल्न हैन मद्दत गरिरहेका हुन्छन्। भनेपछि पोजिटिभ मान्छेको सङ्गत गर्नुहोस् र पोजिटिभले तपाईँलाई सधैँभरि हैन राम्रो सक्सेस बनाउनको निम्ति हैन मद्दत गरिरहेका हुन्छन् है त। यति बुझ्ने हो।